कम्मरको दुखाइ डिस्क हर्निएसनले मात्रै आउने होइन। यो भिडियोमा चाहिँ मैले रिकरेन्स, अघिल्लो भिडियोमा मैले रिकरेन्स चाहिँ किन हुँदैन भन्ने कुराको जानकारी दिएँ भने अब कस्तो बिरामीमा चाहिँ रेकरेन्स हुन्छ अथवा दुखाइ निको हुँदैन भन्ने कुराको म जानकारी दिन्छु। यसमा दुईटा पाटोहरू छन्। कम्मरको दुखाइ डिस्क हर्निएसनले मात्रै आउने होइन। डिस्क हर्निएसन पुरा भएको छ, हडजोर्नी खिने समस्या चाहिँ अलिकति लेटर स्टेजमा छ भने त्यसले गर्दा पछाडिको यो फ्यासेट जोइन्ट्स, यसलाई हजुरहरूले सम्झिराख्नुपर्ने जुन नाम हो यो फ्यासेट जोइन्ट भनेर, यसलाई चाहिँ पछाडिको जोर्नी अथवा काने जोर्नी भनौँ, नेपालीमा म यसको नाम आफैले राखेको हो। यो दुईतिर छेउतिर हुने कान जस्तो हुने भए हुनाले यसलाई काने जोर्नी भनेको। यो काने जोर्नी चाहिँ खिँदै जाँदाखेरि चाहिँ यो अगाडिको डिस्क खियो भने यो काने जोर्नी पनि खिने हुन्छ र यो खिसकेपछि चाहिँ दुखाइ, कम्मरको दुखाइ यसले मात्रै होइन, यो जोर्नीको दुखाइ पनि आउन थाल्छ। तेस्रो खालको दुखाइ हुन्छ जुन चाहिँ यो केनाल स्टेनोसिस हुन्छ। अब यो जोर्नी खिसकेपछि जोर्नी फुल्छ, मोटो हुन्छ। जसरी घुँडाको जोर्नी चाहिँ हामी जन्मिँदा सानो छ, बुढेसकाल हुँदै जाँदा मोटो बुवा आमाहरू हुनुहुन्छ भने उहाँको जोर्नी घुँडाको यत्रो ठुलो देखिन्छ नि, त्यो जोर्नी खिएर हुने हो। त्यो खिँदाखेरि जोर्नी पनि बढ्ने भयो हुनाले यो पनि जोर्नी बढिदिन्छ। यो जोर्नीको सँगसँगै हुने यहाँको मासु, यो चाहिँ लिगामेन्ट, एक्ज्याक्टली मसल त होइन तर त्यो लिगामेन्ट हो। त्यो लिगामेन्टहरू चाहिँ थिकन हुने अथवा सुन्निने फुल्ने भए हुनाले त्यो लिगामेन्टको थिकनिङ हुने, यो जोर्नीको चाहिँ फुल्ने, ओस्टियोआर्थराइटिस भएर यो आर्थराइटिसले गर्दा फुल्ने र यो डिस्क चाहिँ अझ यो अगाडि स्याममा बसेको हुनुपर्ने ठाउँमा पछाडि जाने भए हुनाले केनाल स्टेनोसिस हुन्छ। यस्तो केनाल स्टेनोसिस, यो जोर्नी खिने र डिस्कको पनि डिजेनेरेसन अलि लेटर स्टेजमा छ र कम्मरको दुखाइ छ, खुट्टाको दुखाइ चाहिँ धेरै छैन भने त्यस्तो अवस्थामा अपरेसन गर्दाखेरि चाहिँ खुट्टाको दुखाइ चाहिँ निको हुने तर कम्मरको दुखाइ निको नहुने हुन्छ। कम्मरको दुखाइ निको गर्नको लागि दुईटा मात्रै हामीसँग उपाय छ। एउटा उपाय भनेको चाहिँ दीर्घकालीन उपाय है। एउटा उपाय भनेको चाहिँ यो वजन घटाउने, वेट लस गर्ने। मोटोपन छ भने दीर्घकालीन रूपमा वजन घटाउँदाखेरि घुँडाको दुखाइ पनि हराउँछ, कम्मरको दुखाइ पनि हराउँदै जान्छ। दोस्रो, एक्सर्साइज गर्ने, वेट घटाउने, एक्सर्साइज गर्ने। यसलाई जति स्ट्रेस गरे पनि पुग्दैन। यो सर्ट टर्म रिलिफको लागि होइन, यो 2 दिन, 5 दिन, 10 दिन, महिना दिनको दुखाइ हराउनको लागि होइन। यो चाहिँ दीर्घकालीन रूपमा दुखाइबाट, पीडाबाट मुक्त हुनको लागि हामीले गर्नुपर्ने कुरा हो। तेस्रो कुरा हामीले यसमा केही जोड्छौँ भने त्यो हाम्रो जीवन पद्धतिसँग रिलेटेड कुरा हुन्छ। जीवन पद्धति भनेको काम गर्ने तौर तरिकाहरू, बसिराख्ने काम छ, झुकेर गर्नुपर्ने काम छ, ड्राइभिङ, लामो यात्राहरू ड्राइभिङ गर्नुपर्ने काम छ भने त्यस्तो अवस्थामा चाहिँ पेसै परिवर्तन गर्नुपर्ने पनि हुनसक्छ कम्मरको दुखाइलाई कम्प्लिटली रिलिफ गर्नको लागि। अब पर्मानेन्ट रिलिफ चाहिँ कसरी लिन सकिन्छ त भन्दाखेरि यदि चाहिँ यो सँगसँगै तपाईँको दुखाइ हराइराखेको छैन, जे गर्दा नि आजित भइराख्नु भएको छ भने कम्मरको दुखाइको लागि चाहिँ फ्युजन टेक्निक्सहरू गर्नुपर्ने हुन्छ। जुन चाहिँ हड्डी जोर्नीबाट खिएर दुखाइ आइराखेको छ त्यसलाई चाहिँ फ्युज गर्ने। अब यी दुइटै फ्युजन पनि दीर्घकालीन रूपमा वजन घटाउने, कसरत गर्ने सँगसँगै अर्को पाटो फ्युजन गर्ने अपरेसन अलि ठुलो अपरेसन भयो, त्यो दुइटै गर्न नचाहने अथवा चाहिँ त्यो गर्ने अवस्था, अपरेसनमा जाने अवस्था नरहेको कन्डिसनमा चाहिँ यताकता इन्जेक्सन्सहरू लगाउने, स्टेरोइड इन्जेक्सन्सहरू जुनले चाहिँ सुजनलाई कम गर्छ, यहाँनिर भएको सुजन सुन्निएको, जोर्नी सुन्निएको बस्नलाई, यो डिस्क हर्निएट भएको सुन्निएको बस्नलाई चाहिँ मद्दत गर्छ। त्यस्तो इन्जेक्सनहरूले चाहिँ सर्ट टर्म रिलिफ चाहिँ गर्छ। त्यसले एटलिस्ट महिना दिनदेखि लिएर 3 महिनासम्म धेरैजसोमा त्यसले बेनिफिट हुन्छ। तर त्यो बेनिफिट सर्ट टर्म हुने भए हुनाले लङ टर्मको लागि त के हो त भन्दा अल्टिमेटली हामी दुइटै कुरामा आउनुपर्छ, एउटा exercise, weight loss. 80% benefit मोटो हुनुहुन्छ भने त्यो वेट लसले दिन्छ, 20% बेनिफिट एक्सर्साइजले दिन्छ। बाँकी रहेको भनेको आफ्नो जीवन पद्धति परिवर्तन गर्ने, काम गर्ने, चलायमान रहिरहने, लामो बस्ने अथवा चाहिँ झुकेर गर्ने, भारी वजन उचाल्ने, जिममा जाने, एकदम बाहिरको आउटडोर स्पोर्ट्सहरू, ब्याडमिन्टन खेल्ने होइन, अब फुटबल खेल्ने अथवा चाहिँ क्रिकेट खेलेर बलिङ गर्ने, यस्तो चिजहरू चाहिँ हामी परहेज गर्न जरुरी हुन्छ मेरुदण्डको स्वास्थ्यको लागि। थप परामर्श चाहनु।
चाहनुहुन्छ भने ब्रेन स्पाइन एन्ड वेलनेस क्लिनिकको वाट्सएप नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी अनलाइन मार्फत पनि कुरा गर्न सकिन्छ। देश विदेशमा जहाँसुकै हुनुहुन्छ भने पनि यो सेवा लिइराख्नु भएको छ। हजुरहरूलाई पनि यो अनलाइन सेवाको लागि म एकदमै इन्करेज गर्छु। मेजोरिटी अफ यस्तो खालको मेरुदण्डको समस्यामा हामीले अनलाइनबाटै निर्क्योल गर्न सकिन्छ। नेपालभित्रै काठमाडौँ बाहिर हुनुहुन्छ भने पनि हतारिएर यतिको लागि हजुर काठमाडौँ आइराख्नु पर्दैन। धेरैजसो टेस्ट त्यहीँ नै गर्ने अनि हामीसँग एकचोटि सरसल्लाह गर्ने गर्दाखेरि चाहिँ निर्क्योल गर्न सकिन्छ। हस्, धन्यवाद। थप केही कुराहरू छन् भने कमेन्टमा लेख्नुहोला, हामी सरसल्लाह गरौँला।